आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो प्रस्तोता हिराबहादुर थापा र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि बहसको टिमको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो समृद्धि तथा निर्माण बहसमा हाम्रो प्रत्येक बहस प्रत्येक बिहिबार हामीले प्रसारण गर्ने गर्छौँ र यो आज पनि हामीले यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि तथा निर्माण बहसका साथ एकजना यस्तो व्यक्तित्व लिएर हामी उपस्थित भएका छौँ। पक्कै पनि एउटा जिम्मेवार व्यक्तित्वबाट अहिले भएका विकास निर्माण कार्यको बारेमा केही न केही तथ्यगत रूपबाट आउने हामीले विश्वास गरेका छौँ र उहाँको परिचय गराउनुभन्दा पहिला यो मुलुक हामी सबैले देखेका छौँ। यो मुलुक हरेक हिसाबले सम्पन्न मुलुक छ, वातावरणीय हिसाबले अनुकूल मुलुक छ। यहाँ कर्मशील व्यक्तित्व र सकारात्मक सोच भएका व्यक्तिहरूको बसोबास, जनमानसको बसोबास भएको यो ठाउँ हो। र पनि अहिले हामीले हेर्दैछौँ विकास निर्माणका कार्यहरू सन्तोषजनक तरिकाले गएका छैनन्। यो के कारणले यस्तो भइरहेको छ र किन जनगुनासाहरू र जन असन्तोषहरू बढिरहेका छन्? के विकास नभएकै हो या हामीले नदेखेको हो? पक्कै पनि सम्बन्धित क्षेत्रको व्यक्तित्वबाट तथ्यगत रूपमा हामीले यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहस मार्फत यहाँहरूलाई जानकारी गराउनेछौँ र हामी त्यसैको प्रयत्नमा पनि छौँ। अहिले केही मिडियाहरूले के पनि भएकै छैन, नराम्रा काम मात्रै भएका छन् भन्ने खालका टिक्का टिप्पणी पनि हामीले प्रशस्त गरेको पाउँछौँ। तर मिथिला नेपाल टेलिभिजनले हामीले यहाँ यस्तो भएको थियो रे, यहाँ त्यस्तो भएको थियो रे रेको आधारमा हामी समाचार बनाउँदैनौँ। आदरणीय दर्शक महानुभावहरू, भएको के हो र कहाँ त्यस्ता घटनाहरू घटेका हुन्, कुन ठाउँमा विकास नभएको हो र के कारणले नभएको हो, त्यही विकास निर्माण कार्यसँग सम्बन्धित जिम्मेवार व्यक्तित्व मार्फत नै किन नभएको हो, यहाँहरूलाई हामी जानकारी गराउनको लागि निरन्तर प्रयत्नरत छौँ। हामी ठिक ठाउँमा छौँ कि छैनौँ, यहाँहरूलाई कस्तो लाग्दछ? यदि हामी ठिक ठाउँमा छौँ भने पक्कै पनि हामीलाई हौसलाको लागि मिथिला नेपाल टेलिभिजन हेरिदिनुहोला र मिथिला नेपाल टेलिभिजनको युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट पनि लेखिदिनु होला। मैले यति अनुरोध गरेँ यहाँहरूलाई। र आजको यस्तो एउटा व्यक्तित्व हामीले यहाँसँग लिएर आएका छौँ र उहाँ नेपालको के अरे विकास निर्माणको राष्ट्रिय गौरवका जुन आयोजनाहरू छन् त्यही आयोजनासँग प्रत्यक्ष संलग्न रहेको व्यक्तित्व माझ लिएर हामीले यहाँहरू माझ आएका छौँ। अब उहाँको विचारहरू पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ र किन त्यस्ता विकासहरू भएका छन् कि छैनन्, नभएकै हुन् के हुन्, उहाँबाट यहाँहरूले सुन्नुहुनेछ। र उक्त व्यक्तित्व हुनुहुन्छ जुन एउटा प्रचलित र साह्रै लामो समयदेखि टिक्का टिप्पणी भएको जुन हुलाकी राजमार्ग छ, जुन पूर्व पश्चिम तराईको बेल्टलाई जोड्ने जुन हुलाकी राजमार्ग छ, यो हुलाकी राजमार्गको चासो, चिन्ता र चर्चा सबैले गर्ने गरेका छन् र वास्तवमा टिक्का टिप्पणीहरू पनि धेरै आएका छन् र त्यहाँ नकारात्मक टिक्का टिप्पणी पनि आएका छन्। के उहाँहरूले कामै नगरेको कारणले यस्तो भएको हो त? हुलाकी राजमार्गमा केही पनि कामहरू भएका छैनन् त? हो, अब छैनन् भनेदेखि किन नभएका हुन् र गर्नुपर्छ कि पर्दैन त्यहाँ? हो, त्यो कुरा चाहिँ नि हामी उहाँबाटै प्रष्ट बनाउनेछौँ। र हामीले अगाडि पनि मैले यसलाई दोहोऱ्याएँ, कसैले भनेको आधारमा हामी त्यसलाई समाचारको विषय बनाउँदैनौँ भनेर। र आजको व्यक्तित्व हुनुहुन्छ, रोहित विसुराल। उहाँ हुलाकी राजमार्ग निर्देशनालयको उहाँ निर्देशक पनि हुनुहुन्छ। मैले रोहित विसुराल अर्थात् हुलाकी राजमार्ग निर्देशनालयको निर्देशकज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु सर मैले यहाँलाई।
धन्यवाद छ हिराजी। यो समृद्धि तथा निर्माण कार्यक्रममा मलाई आमन्त्रण गरेर मेरो निर्देशनालय अन्तर्गतको सडक निर्माण सम्बन्धी कुराहरूलाई जनतामाझ राख्ने मौका दिनुभएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यहाँ त्यही क्षेत्रसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, विकास निर्माणसँग प्रत्यक्ष रूपमा जोडिएको व्यक्तित्व हुनुहुन्छ। त्यस हिसाबले यहाँको भनाइ जति आधिकारिक हुन्छ त्यो रेका आधारमा हामी त्यसलाई विश्वास गर्दैनौँ र जति सक्छौँ सम्बन्धित व्यक्तित्वबाटै हामीले चाहिँ नि आम जनतामा यहाँका विचारहरू राख्छौँ र कतैतिर यहाँलाई चित्त बुझ्ने कुराहरू आएन, यदि जनतालाई चित्त नबुझ्ने खालका कुरा आयो भने हामी यहाँलाई ख पनि पार्नेछौँ। त्यतिखेर यहाँले चित्त नदुखाइदिनु होला, यो कर्तव्य हो मेरो जानकारी गराउने भनेर सम्झिदिनको लागि मैले यहाँलाई अनुरोध गरेँ।
कृपया।
अब मैले हाम्रो रोहित सरलाई मेरो पहिलो जिज्ञासा के छ भने राष्ट्रिय गौरवका आयोजना भनेका यी कस्ता आयोजना हुन् र किन तिनलाई राष्ट्रिय गौरवका आयोजना भनियो र त्यो राष्ट्रिय गौरवका आयोजनाको विकास निर्माण कार्यहरू कसरी अगाडि बढेका छन्, यहाँ प्रत्यक्ष संलग्न व्यक्तित्वको नाताले यसको बारेमा अलि प्रष्ट रूपमा पारिदिनु सर। छोटो छैन, छोटै भए धेरै राम्रो हुने थियो।
हजुर, यो नेपाल सरकारले सुरुदेखि योजना आयोग मार्फत विभिन्न योजनाहरूको वर्गीकरण गर्दै देशको विकासमा काम गर्दै आउने सन्दर्भमा चाहिँ 2064 सालमा लाग्छ मलाई, सायद 2064 सालमा चाहिँ कुनै कुनै ठुला आयोजनाहरू जसले राष्ट्रिय प्रभाव छोडेर जान्छ, देशमा चाहिँ राष्ट्रिय रूपको महत्त्व राख्दछ, पहिला चाहिँ प्रायोरिटी प्रोजेक्ट मात्रै भनेर भन्थ्यो भने त्यसपछि चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर त्यो P1 priority 1 भन्दा पनि अझ महत्त्व दिएको र जनतामा ठुलो त्यसको प्रभाव पर्ने खालको आयोजनाहरूलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर नाम दियो। र त्यस अन्तर्गत नेपाल सरकारले हालमा चाहिँ 22वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् र सडक विभाग अन्तर्गत सायद 5वटा राष्ट्रिय गौरवको आयोजनाहरू छ र त्यसमध्येको पनि हुलाकी राजमार्ग आयोजना एउटा राष्ट्रिय गौरवको आयोजना हो।
हजुर हजुर, पक्कै पनि। अब मैले ठ्याक्कै यहीँसम्म आएँ। जस्तै यहाँले के कुरा जोडिदिनु भयो भने हुलाकी राजमार्ग पनि एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना हो र त्यसैको यहाँ निर्देशक हुनुहुन्छ र त्यो हुलाकी राजमार्गको सर्वश्रेष्ठ व्यक्तित्व अहिले तपाईँ नै हुनुहुन्छ त्यो खण्डको त्यो पार्टलाई हेर्ने हो भने। र अब यहाँलाई जे जति हुलाकी राजमार्गको बारेमा जानकारी छ त्यसको पृष्ठभूमि, हुलाकी राजमार्गको पृष्ठभूमिको बारेमा सरले आम हाम्रा श्रोता वर्गमा आफ्नो विचार प्रष्ट रूपमा राखिदिनुहोस् न सर।
अब यो हुलाकी राजमार्ग भनेको हुलाकी किन भनेको होला भनेर हामीले पहिला सोच्नु पर्यो। किनभने राणा शासनमा चाहिँ यो यातायातको कुराहरू डाक ओसार्ने, हुलाकको त्यो चिठीपत्रहरू ओसार्ने र महत्त्वपूर्ण सरकारी कागजातहरू ओसार्ने बाटो जो हुलाकीहरू हिँड्थे त्यसलाई चाहिँ हुलाकी बाटो भनेर भन्थ्यो।
हजुर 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 हजुर
जुन चिज हाम्रो देशको देशैभरि हुलाकी बाटोको सञ्जाल थियो र त्यसले जति सक्दो छिटो कुन ठाउँबाट छिटो माध्यमद्वारा र सजिलो किसिमले सेफली आउन सक्ने बाटोहरू हो, त्यसलाई चाहिँ हुलाकी बाटो भनेर भनिन्थ्यो।
हजुर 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 हजुर
र त्यसैको राणा शासनदेखि नै प्रादुर्भाव भएर पछिसम्म पनि हामी पहाडतिर पनि हुलाकी बाटो भनेर भन्छौँ भने तराईतिर चाहिँ जब रोडहरू बन्न थाल्यो त्यसलाई चाहिँ हुलाकी बाटो त हो तर त्यसलाई हुलाकी राजमार्ग भनेर चिनिन थाल्यो।
हजुर
अझ राणाकालमा चाहिँ कति कति टुक्रा त्यो हुलाकी राजमार्गको सर्टेन टुक्राहरू चाहिँ वीरगन्जमा पदम रोड भनेर भन्छ, पद्म शमशेरको पालामा त्यसलाई रोडको रूपमा विकास भयो।
हजुर हजुर ए ए
अनि उता हामी दाङमा गयौँ भने चाहिँ दाङको सडकलाई महावीर सडक या कुनै त्यति बेलाको राणाकालमा बनेको हुनाले त्यो नाम दिएको छ भने अब तर टोटलमा चाहिँ फेरि हामी जस्तो राजविराज, सिरा, जनकपुरतिर गयौँ भने हुलाकी राजमार्ग, हुलाकी बाटो, हुलाकी सडक भनेर भन्छ।
जे होस् जे होस् हजुर पक्कै पनि पक्कै हजुर हजुर
त्यसैले यो हुलाकी सडकको पृष्ठभूमि चाहिँ राणाकालदेखि सुरु भएर अब अहिलेसम्म चाहिँ हामी अहिले भर्खर यो 2064-65 सालमा यो हुलाकी राजमार्गको रूपमा चाहिँ यसलाई आइडेन्टिफाई भयो र हुलाकी राजमार्ग निर्देशनालय भनेर 65 सालमा चाहिँ सडक विभागमा स्थापना भयो।
हजुर हजुर
र यसको उद्देश्य भनेको चाहिँ अब खास गरी तराई क्षेत्रको, अब हाम्रो देशको तराई क्षेत्रको सडकहरू चाहिँ अब धेरै पहिलेदेखि त्यो बन्ने क्रममा थियो भने पनि तर त्यसलाई चाहिँ एउटा प्रोजेक्टको रूपमा सेप दिने काम चाहिँ त्यति बेलासम्म भएको रहन्छ।
हजुर हजुर
त्यसैले एउटा हुलाकी राजमार्ग निर्देशनालय भनेर नाम दिउँ भन्ने किसिमले नेपाल सरकारले सोच्यो भने त्यसै बेलामा भारत सरकारबाट पनि के प्रस्ताव भयो भने त्योभन्दा अगाडिदेखि प्रस्ताव भइरहेको थियो, यो तराईतिरको सडकहरू चाहिँ अलिकति तराईको जनताहरूलाई अप्ठ्यारो परेको छ अरे, त्यसमा हामी भारत सरकारको तर्फबाट हामीहरू चाहिँ सहयोग गर्न चाहन्छौँ, तपाईँहरूले त्यसको प्रस्ताव गर्नुहोस् भनेपछि नेपाल सरकारले तराईको पूर्व पश्चिम, खास गरी पूर्व पश्चिम हुलाकी सडक र उत्तर दक्षिण त्यो हुलाकी सडकलाई जोड्ने उत्तर दक्षिण सडकहरूलाई चाहिँ तराई सडक फिडर रोड्स भनेर त्यो खालको चाहिँ सडकहरू आइडेन्टिफाई भयो र सुरुको चरणमा चाहिँ भारत सरकारले सहयोग गर्ने भनेर पहिलो फेजमा चाहिँ त्यसको कामहरू पनि सुरु भयो, तर त्यो सफल हुन सकेन। भारतबाटै त्यसको कन्ट्र्याक्टर निर्माणकर्ताहरू पनि भारतबाट आएका थिए, अनि त्यसको कन्सल्ट्यान्ट, त्यसको हेरचाह गर्ने सुपरभिजन गर्ने इन्जिनियरहरू पनि भारतीय नै थिए। नेपाल सरकारले चाहिँ खालि जग्गाहरू उपलब्ध गराउने, त्यसको सहजीकरण गर्ने मात्रै गर्ने खालको मोडालिटी थियो, त्यो सफल हुन सकेन। त्यसले 3-4 वर्ष त्यसले चाहिँ व्यर्थमा चाहिँ खेर गयो, किनभने भारतीय ठेकेदारहरू चाहिँ त्यो काम सम्पन्न नगरी अधुरै छोडेर फर्किए। त्यसपछि पनि भारतको सहयोग चाहिँ निरन्तरता रहने कुरो भारतीय प्रतिबद्धता भइसकेपछि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ त्यो तीमध्येको 10वटा सडकहरूलाई भारत सरकारले चाहिँ उहाँहरूको अनुदान सहयोग 5 अरब भारतीय रुपियाँ अथवा नेपाली रुपियाँ चाहिँ 8 अरब रुपियाँ दिएर भारतीय अहिले पनि भारतीय कन्सल्ट्यान्टहरू त्यसको सुपरभिजन गर्ने, कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने कन्सल्ट्यान्टहरू चाहिँ भारतीयहरू नै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ त्यसको सुपरभिजन हुन्छ।
हजुर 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 हजुर
खालि 10वटा सडकहरू, तीमध्येको 10वटा सडकहरू चाहिँ त्यसरी भारत सरकारको सपोर्टमा भइरहेछ भने बाँकी धेरैवटा सडकहरू जुन अहिले म भन्दै जान्छु बिस्तारै, त्यो सबै नेपाल सरकारले चाहिँ टेकअप गरेर तराई क्षेत्रको सम्पूर्ण तराई क्षेत्रको हुलाकी सडक, खास गरी हुलाकी सडक र हुलाकी सडकलाई जोड्ने उत्तर दक्षिण, त्यो पनि आखिर हुलाकी नै हो, किनभने हुलाकी पूर्वदेखि पश्चिमसम्म मात्रै हिँड्दैन, देशभरिको कुना काप्चाबाट चाहिँ हुलाकको सामानहरू, चिठी पत्र र सरकारी कागजातहरू ओसार्न पर्ने हुनाले तराईका सडकहरू चाहिँ तराई क्षेत्रको अलमोस्ट सडकहरू चाहिँ यसले कभर गर्ने गरिकन यो आयोजना स्थापना भएको हो।
हजुर हजुर हजुर। पक्कै पनि यसको यहाँले लगभग विस्तृत एउटा पृष्ठभूमि र ऐतिहासिक पृष्ठभूमि हुलाकी राजमार्ग किन रहेको रहेछ भन्ने कुरा यहाँले जानकारी गराइदिनु भयो। हाम्रा दर्शक महानुभावहरूलाई यो कुरा थाहा पनि थियो होला, यदि जसलाई थाहा थिएन आजबाट यहाँहरूले थाहा पाउने पनि एउटा हुलाकी राजमार्गको ऐतिहासिक पृष्ठभूमि आजबाट यहाँहरूले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहस मार्फत पनि एउटा यो हुलाकी राजमार्गको निर्देशकज्यूले नै यहाँहरूलाई जानकारी गराउनु भयो। यहाँलाई धन्यवाद सर। अब मैले यहाँसँग अर्को जिज्ञासा लिएर आउँदैछु। त्यो जिज्ञासा के रह्यो भने यो हुलाकी राजमार्ग जुन एउटा राष्ट्रिय गौरवको चाहिने परियोजना पनि हो र यो हुलाकी राजमार्गको जम्मा जम्मी लम्बाइ कति छ, एउटा यो कुरा हाम्रो के अरे दर्शक तथा श्रोता महानुभावहरूलाई बताइदिनु पर्यो। अर्को चाहिँ यसलाई कति खण्डमा विभक्त गरिएको छ र यसमा त्यो विभिन्न खण्डमा कतिवटा पुलहरू छन् र त्यस्तै गरेर कति निर्माण भइसके, कति निर्माणाधीन छन्, कति बाँकी छन्, यो पनि जानकारी गराइदिनुहोस् न सर।
अब यो हुलाकी राजमार्ग पूर्वमा हाम्रो मेची नदी, भद्रपुरको मेची नदी झापाबाट सुरु भएर महाकाली नदी महाकालीसम्मै, हाम्रो मेचीदेखि महाकाली पूर्वदेखि पश्चिमसम्म र नेपालको सबैभन्दा दक्षिणी भागबाट त्यो सडक चाहिँ बनेको छ र त्यसले 22वटा तराईको 22वटा जिल्लाहरूलाई यसले छुन्छ भने यसको टोटल लम्बाइ चाहिँ 975 किलोमिटर, पूर्व पश्चिम 975 किलोमिटर छ र त्यसै गरी यो उत्तर दक्षिण फिडर रोडहरू, हुलाकी सडकहरू यस आयोजना अन्तर्गत फेरि 817 किलोमिटर गरेर टोटलमा 1792 किलोमिटर यो आयोजना अन्तर्गतको सडकहरू पर्दछ।
हजुर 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 हजुर। ए भनेपछि यहाँको भनाइ अनुसार हुलाकी राजमार्ग भनेको त पूर्व पश्चिमको भाग मात्रै होइन रहेछ।
नभएर
भनेपछि नेपालका विभिन्न ठाउँहरूलाई जोड्ने हुलाकी राजमार्गहरू छन् र जुन मेचीदेखि महाकालीसम्मको भाग चाहिँ नि तराई बेल्टमा छ जुन 975 यहाँले भन्नुभयो र जम्मा जम्मी हुलाकी राजमार्गको लम्बाइ भनेको 1700 कति 1792 चाहिँ नि त्यो परियोजना अन्तर्गत पर्ने भयो।
किलोमिटर 92 1700
त्यो 1792 जुन परियोजना अन्तर्गत जुन निर्माण कार्य हुँदैछ त्यसको चाहिँ नि लगभग नेपाली 8 अरब रुपियाँ चाहिँ नि भारतीय सहयोगमा आफूले कन्स्ट्रक्सन गर्दैछ तर निर्माण निरीक्षण चाहिँ नि भारतीय कम्पनीबाटै भएको छ भन्ने यहाँले जानकारी गराइदिनु भयो।
मा छ। भारतीय पक्षबाट
यहाँलाई धन्यवाद।
त्यसको बाँकी कस्ट चाहिँ फेरि नेपाल सरकारले बेहोर्छ। त्यो 8 अरब मात्रै त्यसको केही भाग हो, त्यो बाँकी धेरै छ, त्यसको म बताउँछु।
ए हजुर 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 ए हजुर हजुर ल
त्यो बाँकी चाहिँ अहिलेको अवस्थामा चाहिँ 65 अरबको लागत अनुमान छ।
ए हजुर
टोटल 65 अरबको लागत अनुमान हो, त्यसमध्येको 8 अरब चाहिँ भारत सरकारको हो भने बाँकी नेपाल सरकारले आफ्नै स्रोतबाट बेहोरिरहेको छ।
ए ए भनेपछि त भारतीय जुन हामीले हुलाकी राजमार्ग चाहिँ नि भारतीय सहयोगमा बनेको भनेको त कहाँ 65 अरब लागतमा बन्ने जुन हुलाकी राजमार्गको लागत हो त्यो लागतको 8 अरब मात्रै तपाईँको चाहिँ नि भारतले अनुदान सहयोग दिनेछ।
मध्येको हजुर भारतीय अनुदान सहयोग
अरू ल 8 भनौँ, 65बाट 8 भन्दाखेरिमा लगभग 57 अरब, झन्डै आधा खरबभन्दा बढी त नेपालकै लगानी हुन्छ भनेपछि त यो त एउटा ह्युज अमाउन्ट हो नि त।
57 अरब नेपाल सरकारकै। हजुर हजुर
भनेपछि यसमा चाहिँ नि यो लगभग 65 अरबमा यो निर्माण कार्य सम्पन्न हुँदैछ, त्यसको चाहिँ नि निर्देशक चाहिँ नि यहाँ हुनुहुन्छ।
हजुर।
अब मैले अगाडि पनि के सोधेको थिएँ भन्दाखेरिमा त्यो अन्तर्गत कति पुलहरू छन् र यहाँले अहिले के कति जानकारी छ, सबै कुराहरू अब अपडेट छ छैन, अब ती चाहिँ अब खण्ड खण्ड हेर्नको लागि त अझै अरू अरू विविध कुराहरू पनि चाहिएलान् होइन सर? यदि यहाँलाई के कति जानकारीमा छ?
अब यो हुलाकी राजमार्गहरू सञ्चालनको लागि केन्द्रमा यो हुलाकी राजमार्ग निर्देशनालय भयो, जसको आयोजना निर्देशकको रूपमा म कार्यरत छु र यसको मातहतमा 6वटा योजना कार्यालयहरू छ।
हजुर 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 हजुर
अब पहिलो योजना कार्यालय इटहरीमा छ, त्यसपछि जनकपुरमा योजना कार्यालय छ, त्यसपछि वीरगन्जमा छ, अर्को योजना कार्यालय हाम्रो कपिलवस्तुमा छ, त्यसपछि नेपालगञ्जमा छ र अर्को चाहिँ धनगढीमा गरेर 6वटा योजना कार्यालयहरू छ।
हजुर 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 हजुर
र योजना कार्यालयको अतिरिक्त थप कामहरू जस्तो भरतपुर डिभिजन कार्यालयबाट पनि त्यहाँ चितवनको केही काम योजनाहरू हामी त्यहाँबाट पनि काम गराइरहेका छौँ।
हजुर हजुर
र यी अहिले मैले भनेको 1792 किलोमिटर सडकहरूलाई चाहिँ यी 6वटा, खास गरी यी 6वटा योजनाहरूको मातहतमा विभाजन गरेर जहाँ त्यहाँबाट आफ्नो एरियाबाट पाएक पर्ने गरी त्यहाँ योजना कार्यालयहरू हामीले राखेको छौँ। त्यहाँ योजना प्रमुख हुनुहुन्छ, उहाँको मातहतमा इन्जिनियरहरू रहनुहुन्छ, सब इन्जिनियरहरू रहनुहुन्छ, अनि त्यहाँ चाहिँ हाम्रो निर्माणकर्मीहरू, ठेकेदारहरू त्यहाँ सम्पर्क गर्नुहुन्छ, त्यहाँबाट कामको निरीक्षण हुन्छ, अनि उहाँहरूले काम हेरेर चाहिँ त्यहाँको बिल भुक्तानी गर्नुहुन्छ, सडकको जाँचपाँच गर्नुहुन्छ।
हजुर हजुर
त्यो सबै व्यवस्था चाहिँ त्यहाँ फिल्ड लेभलकै योजना कार्यालयहरूबाट हुन्छ।
हजुर
यसरी 6वटा योजनाहरू छन् भने अब त्यस अन्तर्गत चाहिँ टोटल 1792 किलोमिटर मैले भने, अब योजना वाइज कति कति किलोमिटर मैले अहिले त्यो हिसाब गरेर ल्याइसकेको त छैन, तर त्यसमा पुलहरूको सङ्ख्या अहिले जो जिज्ञासा राख्नु भएको थियो करिब 250वटा पुलहरू हुलाकी आयोजना मातहतमा चाहिँ करिब 250वटा पुलहरू बनाउनु पर्ने अवस्था रहेकोमा अहिलेसम्म हामीहरूले 93वटा पुलहरू निर्माण सम्पन्न गरिसकेका छौँ।
हजुर ए हजुर हजुर
हालसम्म 93वटा पुल निर्माण सम्पन्न भइसकेको छ।
हजुर
अब अरू बाँकी निर्माणाधीन चाहिँ 74वटा पुलहरू निर्माणाधीन अवस्थामा छन्, अहिले निर्माणको चरणमा छ भने
निर्माणाधीन। हजुर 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 जस्तै 53 सम्पन्न भए, 74 93 सम्पन्न भए, 74वटा निर्माणाधीन छन्।
93 हजुर 74वटा निर्माणाधीन छन् भने
93 74 हामीले हेर्दाखेरिमा लगभग
167 हुन्छ।
167 अहिले चाहिँ नि 93 सम्पन्न भएपछि यो अवस्थामा छ।
अब निर्माणको चरणमा गइसक्यो भनौँ त्यति।
जम्मा जम्मी कति भन्नु?
जम्मा 250बाट त्यो बाँकी पुलहरूको चाहिँ अध्ययनको चरणमा कति पुलहरू अध्ययनको चरणमा छ भने कति पुलहरू चाहिँ अध्ययन गरेर त्यसको सर्वे डिजाइन, त्यसको एप्रुभल गर्ने, सर्वे डिजाइनलाई पहिला एप्रुभ गर्छौँ, त्यसपछि अनि ठेकेदार नियुक्ति गर्ने कुराहरू हुन्छ, त्यो चरणमा छ।
हजुर हो हजुर हजुर हजुर।
अब यसरी विभिन्न चरणमा पुल निर्माणको कामहरू भइरहेछ भने सडक निर्माणको कामहरू पनि त्यसै गरी चरण चरणमा भइरहेको छ।
अब मैले सरसँग अर्को अलिकति जिज्ञासा के राखेँ भन्दाखेरिमा जस्तै अब यहाँ चाहिँ नि हुलाकी राजमार्ग जुन एउटा राष्ट्रिय गौरवको चाहिँ नि हाम्रो परियोजना पनि हो, त्यसको यहाँ निर्देशक हुनुहुन्छ। र अब यो हुलाकी राजमार्ग मैले सोध्नै पर्ने हुन्छ यहाँसँग, कहिलेसम्म त्यसको चाहिँ नि निर्माण सम्पन्न गर्ने एउटा योजना छ? एउटा अब यहाँ एउटा जिम्मेवार एउटा व्यक्तित्व र निर्देशक भएको हुनाले, त्यही परियोजनाको निर्देशक भएको हुनाले त्यसको बारे पनि होला 1-2 वर्ष 2-4 वर्ष तलमाथि भए पनि लक्ष्य त पक्कै बनाइएको छ, त्यसको बारेमा पनि राखिदिनुहोस् न सर।
लक्ष्य अवश्य।
अब यो हामीले 65-66 सालबाट निर्माण सुरु भयो, तर त्यो बेलामा अहिले मैले बताएको जस्तो यो ठुलो रूपमा थिएन।
हजुर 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 हजुर
सर्टेन तराई रोड्स भनेर हुन्थ्यो र हुलाकी सडकको चाहिँ सानो कार्यक्रम चाहिँ नेपाल सरकारको कार्यक्रम हुन्छ जुन डिभिजन लेभलबाट मात्रै गरिन्थ्यो भने अब अहिले चाहिँ यो आयोजना स्तरमा गरेर सरकारले राष्ट्रिय गौरवको आयोजना भनेको चाहिँ त्यसभन्दा पछिको अवस्था हो र यसको आयोजना सम्पन्न गर्ने लक्ष्य 2079-80 भनेर अहिले राखिएको छ र अब सबै कुरोहरू फेभरेबल हुँदाखेरि 79-80मा हामीहरू सम्पन्न पनि गर्न सक्थ्यौँ।
हजुर हजुर ए हजुर हजुर
तर त्यहाँभित्र केही केही अप्ठ्याराहरू पनि छन् जुन चिज चाहिँ हामी त्यसलाई चाहिँ समाधान गर्नलाई प्रयासरत छौँ। ती सबै कुरो समाधान भइदियो भने हामी 79-80मा सम्पन्न पनि गर्छौँ र त्यो भएन भने केही वर्षहरू थप लाग्न सक्ला, म्याद थप हुन्छ, तर कामहरू चाहिँ हाम्रो निरन्तर जारी रहन्छ।
हजुर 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 हजुर। अनि त्यो केही वर्ष जस्तै एउटा अनुमानित रूपले यहाँले चाहिँ नि पक्कै पनि एउटा निर्देशकको हिसाबले त्यसमा समय थप गर्नको लागि त अब यहाँ नै अगाडि बढ्नुपर्ने हुन्छ। टेन्टेटिभ यहाँले कसरी माइन्ड मेक गर्नु भएको छ? यदि हुन त अहिलेसम्म त त्यस्तो चाहिँ अब लभै 79-80 भनेपछि अझै केही समय छ, बल्ल हामी 77मा छौँ भनेपछि 79-80 अझै हामीसँग चाहिँ नि 2.5 वर्ष 3 वर्ष त पूर्ण नै हामीसँग छ।
हजुर, 3 वर्ष।
भन्नाले यो 3 वर्षको बिचमा अहिलेको निर्माण कार्यलाई हेर्दाखेरिमा, निर्माण प्रगतिलाई हेर्दाखेरिमा यो 79-80मा सम्पन्न हुने लक्षण अथवा कति पर्सेन्ट चाहिँ यो निर्माण सम्पन्न होला जस्तो यहाँलाई लाग्छ सर?
अब यो मैले भनेको 1793-92 किलोमिटर मध्येको केही सडकहरू आयोजनाभन्दा बाहिरको ऊबाट पनि निकायहरूबाट पनि भइरहेछ प्यारलल्ली, त्यसलाई चाँडै सिद्ध्याउने हेतुले हुनसक्छ, पहिला त्यसरी भइरहेछ भने अब जो हामीले आयोजनाबाट हेरिरहेछौँ यहाँको हामीलाई अरू आयोजनाको सहयोगी निकायहरू हुन्छन्, खास गरी राष्ट्रिय निकुञ्ज, वन मन्त्रालय, वन विभाग होइन।
हजुर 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 हजुर
अब यी निकायहरूबाट हामीले चाहिँ तत्काल यो सहयोग पायौँ भने त्यो कुरो अझै पनि मैले भनेको 79-80मै हामी सम्पन्न गर्न सक्षम हुन्छौँ।
हजुर
तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब राष्ट्रिय निकुञ्ज भनेको आफैमा चाहिँ त्यो संरक्षित क्षेत्र हो। त्यहाँ अब वनको कानुन अनुसार हेर्दाखेरि त्यो उहाँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ होला, त्यो हामीले सहमति पाइरहेको छैनौँ।
हजुर
EIA गर्ने भनेर त्यसको वातावरणीय अध्ययन गर्ने भनेर भन्छौँ हामीहरू। वातावरणीय अध्ययन भएको छ, तर त्यसमा चाहिँ वन मन्त्रालयको सहमति चाहिन्छ। त्यो अध्ययन आफैमा चाहिँ त्यो सहमति नपाएसम्म त्यो अध्ययन चाहिँ पूर्ण हुन सक्दैन। त्यो अध्ययन चाहिँ स्वीकृत भएपछि मात्रै हामीले काम अगाडि बढाउन सक्ने अवस्था रहन्छ। अब ती ती कारणहरूले यसबिचको जस्तो मैले भने यो हुलाकी सडक चाहिँ सबैभन्दा दक्षिण नेपालको दक्षिणी भेगबाट भारतीय सीमाको नजिक नजिकबाट मेचीदेखि महाकालीसम्म जान्छ भने त्यसमा चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, अनि उता पश्चिममा गइसकेपछि बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सुदूरपश्चिममा गइसकेपछि शुक्लाफाँटा निकुञ्ज, यी पाँचवटा त निकुञ्ज क्षेत्रहरू नै पर्छ भने अरू ठुला ठुला नदीहरू पर्छन् होइन।
हजुर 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 शुक्ला फाँटै पर्ने। हजुर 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 हजुर
यी व्यवधानहरू चाहिँ हामीसँग छन्।
हजुर।
त्यो सबै हामीहरूलाई चाहिँ बेलैमा स्वीकृति आयो भने त्यो समयमा गर्नको लागि हामीसँग चाहिँ अप्ठ्यारो छैन। हामी आफ्नो सडक विभागको अथवा आयोजनाको तर्फबाट एज सच हामी तयारी अवस्थामै छौँ।
भनेपछि यहाँको भनाइ अनुसार जस्तै एउटा हुलाकी राजमार्गको निर्देशक बोल्दै गर्दाखेरिमा यदि तपाईँको चाहिँ नि यहाँकै भनाइलाई मैले आधिकारिक मानेर मान्नै पर्ने पनि हुन्छ हेर्नुहोस्। हो, त्यसो भएको हुनाले यदि वनले र यो राष्ट्रिय निकुञ्ज जुन छ त्यसले अप्ठ्यारो पारेन भने तोकिएकै समयमा, त्यो कारणले अप्ठ्यारो पारेन भने हामीले तोकिएकै समयमा 1792 किलोमिटर चाहिँ हुलाकी राजमार्गलाई सम्पन्न गर्न सक्छौँ भन्ने यहाँको चाहिँ नि के यो अठोटै हो त सर यो?
हजुर, होइन, त्यो अवश्य हो। किनभने अब त्यो त्यस्तो खालको अवस्था नहुनलाई चाहिँ मैले अहिलेसम्ममा त्यो सहमति पाइसकेको हुनुपर्थ्यो, त्यो पाएको अवस्था छैन।
हजुर।
हामीहरूको कुरा भइरहेको छ, हाम्रो अध्ययनहरू भइरहेछ।
फेरि अहिले अलिकति यो फास्ट ट्र्याकको कुरा पनि छन् क्यारे अहिले त होइन सर, त्यो विकास निर्माण कार्यालय फास्ट ट्र्याकबाट।
तर यो वातावरणीय प्रभाव मूल्याङ्कन भनेर भन्छ, EIA भनेर भन्छौँ हामीहरू।
हजुर हजुर
निकुञ्ज क्षेत्रमा चाहिँ EIA नै गर्नुपर्छ, त्यसको आफ्नो विधि छ र त्यो विधि चाहिँ फास्ट ट्र्याक गर्दा पनि एक वर्षभन्दा लामो अवधि त्यो आफैको लागि लाग्छ भने त्यो विधि मात्रै गरेर भएन।
हजुर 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 हजुर
त्यो विधिमा चाहिँ हाम्रो स्टेक होल्डर भनौँ न, वन मन्त्रालय अथवा निकुञ्ज, राष्ट्रिय निकुञ्ज विभाग, तत्त राष्ट्रिय निकुञ्जको निकायहरू चाहिँ हाम्रो स्टेक होल्डरको रूपमा हुनुभयो।
हजुर हजुर
उहाँहरूले चाहिँ त्यो सहमति दिइराख्नु भएको अवस्था छैन। किनभने अब आखिर हाइवे आउने भनेको त त्यहाँ भौतिक एउटा विकास हुने कुरा भयो, त्यहाँ चाहिँ जङ्गली जनावर अथवा जङ्गलको संरक्षणको लागि चाहिँ त्यो एक आपसमा चाहिँ प्रतिकूल कुराहरू होला सायद।
हजुर हजुर हजुर।
त्यसैले अहिलेसम्म हामीले नपाएको हुनाले चाहिँ मलाई आशंका लागेको कुरो मैले अहिले यहाँ राखेको हो।
ए ए ए
अहिलेसम्म पनि नपाएको अवस्थामा चाहिँ अब हामीलाई चाहिँ त्यहाँबाट सहमति पाइसकेपछि हामीले त्यसको अध्ययन रिपोर्टलाई फाइनलाइज गर्छौँ।
हजुर
अनि त्यो अध्ययन रिपोर्टको चाहिँ डिजाइन इस्टिमेट एप्रुभ भइसकेपछि अनि ठेकेदार छनौट हुन्छ। ठेकेदारले गएर काम गर्न पाउने समय चाहिँ यो बिचमा हुन पर्यो। अब हामीसँग जम्मा 3 वर्ष बाँकी छ।
हजुर
3 वर्ष बिचमा चाहिँ मलाई अब आशंका सुरु भइसक्यो कि हामीले यी सबै भागहरू समेटेर 1792 किलोमिटर नै यहाँले भन्नुभएको जस्तो गरी चाहिँ सम्पन्न हुँदैन होला।
हजुर हजुर हजुर
तैपनि अब हामी केसम्म भन्न सक्छौँ भने मेजर बस्तीहरू जहाँ यो अब जङ्गल क्षेत्र त आफैमा जङ्गल क्षेत्र हो, त्यहाँ चाहिँ अहिले भइरहेको पूर्व पश्चिम राजमार्ग जुन छ होइन, मेची टु महाकाली, मेची महाकाली पूर्व पश्चिम राजमार्ग, त्यहाँबाट त्यही हाइवेमा हामीले ल्याएर कनेक्सन गरिदिएको छौँ।
हजुर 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 हजुर। अहिले महेन्द्र हाइवे नै भनिन्छ जसलाई। हजुर
त्यहाँबाट पनि हाम्रो ट्रान्सपोर्टेसन चाहिँ राम्रो ट्रान्सपोर्टेसन फेसिलिटी छँदैछ, त्यसरी कनेक्ट हुन्छ।
हजुर हजुर
त्यसैले अब यो आफैमा अलग राजमार्ग रूपमा चाहिँ ती खालको हर्डल्सहरू जुन समस्याहरू छन् त्यो समस्याहरू समाधान भएपछि पुरा हुने हुन्छ भने बाँकी जहाँ छ त्यो
हजुर। अब मैले थोरै यहाँसँग एउटा जिज्ञासा के राखेँ भने जस्तै वन र वनको पनि त्यति ठुलो समस्या नहोला, जस्तै राष्ट्रिय निकुञ्जको चाहिँ अलिकति समस्या रह्यो नै। अनि त्यो राष्ट्रिय निकुञ्जले ओगटेको चाहिँ नि जम्मा जम्मी लम्बाइ चाहिँ नि कति जति छ होला, टेन्टेटिभ एउटा के अनुमान गर्नुभएको छ यहाँहरूले?
यो चाहिँ 300 किलोमिटर जति पर्छ होला।
ए 300 किलोमिटर जति मात्रै छ।
हजुर,
यदि 300 किलोमिटर त्यो ठाउँको लागि त्यो निर्माणका गर्नको लागि त्यति अप्ठ्यारो कुराहरू पनि भएन, किनभने त्यो समथर जमिन नै छ त्यहाँको चाहिँ तराई बेल्ट चाहिँ हाम्रो।
त्यति ठाउँ
त्यस कारणले हामीले अझै पनि यो सम्भावनाभित्र छ र कम्तीमा पनि हाम्रो वन र राष्ट्रिय निकुञ्जले त्यसलाई अप्ठ्यारो पार्ने कुराहरू नगरोस्। यो हाम्रो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि तथा निर्माण बहस मार्फत हामी वन र राष्ट्रिय निकुञ्जलाई पनि हामी आग्रह गर्दछौँ, किनकि हुलाकी राजमार्ग भनेको के अरे लाइफ लाइन अफ के अरे life line development of Nepal जस्तो चाहिँ अहिले हामीले देख्यौँ। एउटा नेपालको विकासको जीवन रेखा भएको हुनाले हामीले यसलाई सरल बनाउनु पर्छ, सबै मिलेर सरल बनाउनु पर्छ, किनकि यो सँगै धेरै त्यहाँ सम्भावना, विकासका सम्भावनाहरू अघि बढेर जाने कुराहरू हुन् र कति हाम्रा चाहिने युवाहरूलाई विदेशतिर पठाउने, विकास कार्यलाई कति रोकिराख्ने र एउटा निराश युवा फर्केर आउँछ त्यो मात्रै होइन, तपाईँको चाहिँ बाकसमा प्याक भएर आउँछ, कति हेरिराख्ने, कम्तीमा चाहिँ नि मान्छे मरणशील छ, एक दिन मर्छ, सबैजना मर्ने हो, कोही बाँचिरहेका छैनन्।
जाने कुरा हुन्छ।
कम्तीमा आफ्नै सारा परिवारसँगै बसेर हाँसी खुसी मृत जे जे भए पनि आफ्नो परिवारसँग सँगै बसेर के अरे जिउने मर्ने जुन वातावरण सिर्जना गरौँ। यो चाहिँ नि हामी यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि तथा निर्माण बहस मार्फत आम श्रोता र सम्बन्धित क्षेत्रलाई हामीले आग्रह पनि गरेका छौँ र कसैले पनि विकास निर्माण कार्यलाई अप्ठ्यारो अड्काउन हुँदैन, यो हाम्रो आग्रह हो। अब म फेरि सरसँग जोडिएँ यहाँनिर। जस्तै अहिले के छ भन्दाखेरि हुन त मैले पनि सबै कुराहरू बुझेको रहेनछु। जस्तै हाम्रो रोहित सर आइदिनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाइदिनु भयो, पक्कै पनि सबै कुराहरू सबैले बुझेको पनि हुँदैन। र मैले के बुझेँ भने हुलाकी राजमार्ग भनेपछि तराई बेल्टबाट मात्रै जाने हो, त्यो त जम्मा 975 किलोमिटर रहेछ भने 1792 किलोमिटर भनेपछि त लगभग लगभग 50% होइन 60% भाग त अरू नै रहेछ र त्यसको ऐतिहासिक महत्त्व भएको हुनाले यसलाई चाहिँ नि हामीले जस्ताको तस्तै निर्माण गरौँ भन्ने खालको चाहिँ नि त्यसको भूमिका रहेछ। अब मैले चाहिँ नि यो हुलाकी राजमार्गको अलिकति तराई बेल्टसँगै यसको चर्चा चाहिँ अन्त त्यति छैन, तर तराई बेल्टमा चाहिँ नि एकदमै बढी चर्चा छ। र अर्को तपाईँको तराई बेल्टको पनि मलाई चाहिँ नि 2 नम्बर प्रदेशसँग म कन्सन्ट्रेट भएँ सर, फेरि हेर्नुहोस्, किनभने त्यहाँबाट धेरै गुनासाहरू आएका छन्। तराई जुन यो 2 नम्बर प्रदेशमा सङ्घीय सरकारले केही पनि विकास निर्माणका कामहरू गर्दै गर्दैन, बजेटै राख्दैन भनेर चाहिँ नि धेरै गुनासाहरू आएका छन्। यो हुलाकी राजमार्ग तपाईँको चाहिँ नि 2 नम्बर प्रदेशमा को कति खण्ड छ, कति लम्बाइमा छ, अनि के 2 नम्बर प्रदेशमा को लागि तपाईँहरूले त्यहाँ विकास गरिदिनु पर्दैन, के त्यहाँ बजेटिङ छैन, किन त्यो 2 नम्बर प्रदेशलाई यहाँहरूले उपेक्षा गर्नुभएको हो होइन, अलिकति प्रश्न राखिदिनु पर्यो सर एउटा निर्देशकको ठाउँबाट।
हजुर, अब यो हुलाकी सडकले खास गरी 5वटै प्रदेशलाई छुन्छ, मैले अगाडि पनि भने।
हजुर हजुर।
तर 2 नम्बर प्रदेशको लागि चाहिँ अझ लाइफलाइन हो।
हजुर।
किनभने अहिले मैले भनेको यो जङ्गल क्षेत्रहरू, निकुञ्ज, यी सबै चाहिँ अरू प्रदेशमा पर्छन्, 2 नम्बर प्रदेशमा यो पर्दैन।
हजुर हजुर।
त्यसै 2 नम्बरको 8वटै जिल्लाको सम्पूर्ण बस्तीहरूलाई समेटेर भारतीय सीमाको नजिकैबाट जान्छ, जहाँ घना बस्ती छ त्यहाँको ठुलो जनसमुदायले चाहिँ यो राजमार्ग सम्पन्न भएको अवस्थामा धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्।
हजुर हजुर। हजुर।
र अहिले यहाँले खोज्नुभएको जिज्ञासा जस्तो त्यसको किलोमिटर चाहिँ मोटामोटी 300 किलोमिटर पर्छ 8वटा जिल्लामा।
हजुर हजुर।
अब त्यसमध्ये 300 किलोमिटरै पुरै 2 नम्बरको 300 किलोमिटरभरि नै हामीले ठेक्कापट्टा गरेर काम अगाडि बढाइरहेको अवस्था छ। कतिवटा सेक्सनमा चाहिँ काम सम्पन्न पनि भएको छ।
ए हजुर हजुर।
जस्तो हामी वीरगन्जबाट सुरु गर्ने हो भने वीरगन्जदेखि कलैया, रौतहटको यो रौतहट जिल्लाको बोर्डर बारा जिल्ला पुरै र वीरगन्जसम्मको रोड तयारी भइसक्यो।
हजुर हजुर। भन्नाले कालो पत्रे।
कालो पत्रे 11 किलोमिटर यसको हाम्रो हुलाकी सडकको पूर्व पश्चिम खण्डको स्ट्यान्डर्ड चाहिँ 11 मिटर चौडाइ हो।
हजुर हजुर हजुर।
त्यसमा 7 मिटरको चाहिँ कालो पत्रे हुन्छ, क्यारिज वे भन्छौँ हामी पनि, दुईतिर चाहिँ 2-2 मिटरको सोल्जर भन्छ, फुटपाथ हिँड्ने बाटो।
हजुर हजुर। हजुर हजुर।
त्यसरी 11 मिटर चौडाइको एउटा हाम्रो इन्जिनियरिङको स्ट्यान्डर्ड सडक भनेर भन्छ त्यो, 2 लेन स्ट्यान्डर्ड हाइवे हो त्यो।
हजुर। हजुर। हजुर।
त्यो किसिमको हाइवे चाहिँ त्यहाँ तयार भएको छ। अहिले मैले भनेको पर्सा र बाराको बिचमा त्यो तयार भइसक्यो भने त्यसपछि सर्लाही यो रौतहटमा निर्माणाधीन अवस्थामा छ, त्यहाँ ठेकदार लागिरहेको छ 2 वर्षदेखि।
हजुर। हजुर।
अनि सर्लाही जिल्लामा पनि 1.5-2 वर्ष अगाडिदेखि ठेकदार कार्यरत छ।
हजुर।
म पूर्व पश्चिमको मात्रै भन्दै गइरहेको छु अहिले।
हजुर।
त्यसपछि महोत्तरी जिल्लामा पनि कार्यरत छ, ठेकदार लागिरहेको अवस्था छ, निर्माणाधीन छ।
हजुर।
अनि धनुषा जिल्लाको त्यो कमलासम्म धनुषा जिल्ला पर्छ, त्यहाँ पनि निर्माणाधीन अवस्थामै छ, 2 वर्षदेखि कार्यरत छ ठेकदारहरू भने।
हजुर।
अनि सिराहा जिल्लामा पनि गएको वर्षदेखि चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यसपछि त्यो बलान आउँछ, सिराहापछि चाहिँ हाम्रो राजविराज जाने बाटो, त्यहाँनिर राजविराज सिराहा रोड भनेर भन्छ हुलाकी सडक, बलानदेखि राजविराजसम्मको र राजविराजबाट चाहिँ कञ्चनपुरतिरको त्यो पनि दुईवटा ठेक्कामा कालोपत्रेको काम भइरहेछ अहिले।
हजुर। हजुर। हजुर।
त्यसपछि हामी सुनसरी जिल्ला पुग्छौँ। सुनसरी जिल्लामा पनि कालोपत्रेको काम सुरु भइसकेको छ, निर्माणाधीन अवस्थामा छ।
हजुर। हजुर। हजुर।
त्यसपछि मोरङ जिल्लामा हामी जान्छौँ भने मोरङ जिल्लामा पनि कालोपत्रेको कामको निर्माणाधीन चरणमै छ, काम कालोपत्रे होइन अरू कामहरू भइरहेछ भने झापा जिल्लाको चाहिँ आधा भागभन्दा बढी चाहिँ कालोपत्रे भइसकेको छ।
हजुर। अब मेरो अझै कन्सन्ट्रेसन केमा रह्यो भने सर, जस्तै 2 नम्बर प्रदेशमा मिथिला नेपाल टेलिभिजनको तर्फबाट हामी पनि त्यहाँ धेरै ठाउँहरूमा घुमेका छौँ र त्यहाँको जनगुनासो चाहिँ के आएको छ भने अझै अझै प्रश्न पार्न खोजेँ मैले। जस्तै त्यहाँको जनगुनासो के छ भने विकास निर्माण कार्यको लागि 2 नम्बर प्रदेशलाई हेपिएका कुराहरू आएका छन् के सर। अब यसको लागि जुन 2 नम्बर प्रदेशमा खण्डित जुन हुलाकी राजमार्ग हो, मैले यहाँबाट अझै के चाहेँ अथवा यहाँलाई कतिको अब नोटेड छ छैन त अब यहाँको कुरा भयो, सम्बन्धित ठाउँकै मान्छे पनि सोध्नुपर्ने अथवा त्यहाँबाट पनि कुरा गरौँला। त्यहाँ चाहिँ नि जुन त्यो 300 चान्चुन यहाँले जुन कुरा गर्नुभयो त्यो अहिले चाहिँ नि कति कालो पत्रे भएको छ, कति निर्माण सम्पन्न भएको छ र कति सम्पन्न हुँदैछ र यो कहिले हुन्छ, यो पनि अलिकति अलि प्रश्न पारिदिँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई।
अब अहिले मैले भन्दाखेरि पूर्व पश्चिम हुलाकी सडकको मात्रै 300 किलोमिटर भनेको हो।
हजुर
अझ उत्तर दक्षिण फिडर रोड्स जो हुलाकीको छ, तराई रोड्स भनेर भन्छ, त्यो जोड्ने हो भने त अर्को 300 किलोमिटर हुन्छ।
हजुर।
हाम्रो 2 नम्बर प्रदेशमा मात्रै अर्को 300 किलोमिटर हुन्छ।
2 नम्बर प्रदेशमा। हजुर हजुर
हाम्रो आयोजना हुलाकी राजमार्ग निर्देशनालयको मुख्य कामको भोल्युम कन्सन्ट्रेसन नै 2 नम्बर क्षेत्रमै छ होइन।
हजुर
त्यसैले अब यो चाहिँ एक किसिमको चाहिँ हुलाकी मात्रै नभएर यो तराई रोड्स प्रोजेक्ट हो हाम्रो त।
हजुर। हजुर
त्यो पनि नाम हुलाकी दिएको, नाम हुलाकी दिएर पहाडतिरको हुलाकी यसमा पर्दै पर्दैन र 2 नम्बरमै यसको कन्सन्ट्रेसन छ।
हजुर हजुर
अब अहिले मैले भने पूर्व पश्चिम भनेर भनेपछि छुटेको मुख्य सडकहरू अहिले हामी भन्ने हो भने जनकपुरदेखि जलेश्वर गएर भिटामोडसम्मको 4 लेनको सडकको हामीहरू काम गरिरहेका छौँ, त्यो पनि हुलाकीमै हामीले काम गराइरहेका छौँ, त्यो अब अन्तिम चरणमा छ।
हजुर।
अनि जलेश्वरबाट चाहिँ यो जलेश्वर हर्दी भनेर यो मलङ्गुवातिर आउने सडक छ, त्यो पनि हामीले भारतीय सहयोगको त्यो कामहरू गरिरहेका छौँ। जनकपुरबाट यदुकुवा जाने सडक, वीरेन्द्र बजारबाट यदुकुवा मैनाथपुर जाने सडक यहाँ भारतीय सहयोगको यो अब लगभग तयारी हुने अवस्थामा छ।
अर्को एउटा छ कल्याणपुर बर्साइन सुवर्णपट्टि भन्ने सप्तरी जिल्लाको, त्यो पोहोरदेखि नै तयार भएर त्यहाँ गाडी गुडिरहेको छ, एकदम राम्रो कन्डिसनको अहिले हामी गयौँ भने देख्न सक्छौँ।
हजुर।
यतापट्टि माईस्थान गौशाला सम्सी भन्ने छ महोत्तरी जिल्लामा, त्यो सडक पनि पोहोरदेखि तयारी अवस्थामा गाडी गुडिरहेको छ भने यता बारा जिल्लामा हाम्रो चाहिँ मन्मथ कलैया मटियरुवा भन्ने सडक छ, त्यो बाराको कलैया बजारमा चाहिँ अलिकति स्थानीय अवरोधहरू कारणले गर्दाखेरि त्यो बजार क्षेत्र छोडेर बाँकी सडक हाम्रो 6 महिना अगाडिदेखि त्यो चालु अवस्थामा छ। तयारी कालोपत्रे सडकको मैले अहिले भनिरहेको छु भने अर्को बारा जिल्लाकै तामागढी सिमरौनगढ भन्ने सडक छ, त्यसको सुरुको प्याकेजमा चाहिँ अलिकति ढिलाइ भइरहेछ भने दोस्रो प्याकेज सम्पन्न भएर त्यहाँ पनि अहिले यातायात चालु भइरहेछ। यसरी धेरैवटा यो जस्तो भारतीय सहयोगको 10वटा सडकहरूमध्ये 14वटा प्याकेज थियो, त्यसमध्येको 10वटा त यही 2 नम्बर क्षेत्रमा मात्रै पर्छ होइन, 10वटा 2 नम्बर क्षेत्रमै पर्छ र त्यसमध्येको 7वटा चाहिँ हामीले सम्पन्न गरिसक्यौँ।
अब मैले चाहिँ नि 10वटा 2 नम्बर क्षेत्रमै पर्छ, लगभग लगभग 600 650 किलोमिटर चाहिँ नि 2 नम्बर प्रदेशमै पर्छ।
किलोमिटर 2 नम्बर प्रदेशमै पर्छ।
लगभग लगभग हामी 10वटा मध्येका 7वटा त निर्माण सम्पन्नै भइसकेका कुराहरू यहाँले गर्नुभयो।
हजुर
अब अहिले हामीले यो सबै कुरा त यहाँबाट त देखाएको छैनौँ। अब हाम्रो निर्देशकज्यूको भनाइलाई मैले विश्वास गरेँ। अब मैले यहाँलाई के पनि भन्छु भन्दाखेरि म एउटा चाहिँ नि पत्रकार पनि हो, जुन यहाँले भनेको रेकर्ड त यो फर इभरको लागि रहन्छ। यो रेकर्डै लिएर चाहिँ नि म एकचोटि तपाईँको 2 नम्बर प्रदेशका यहाँले भनेका ठाउँहरू सबै ठाउँमा जान्छु म।
हजुर हजुर,
र यदि यहाँले भनेको जस्तो रहेनछ भने त फेरि यहाँ त्यहाँ आएर त म त फेरि यहाँको त्यो कोठा छ नि सर, त्यसमा चाहिँ नि मिथिला नेपाल टेलिभिजनले त आएर त्यता चापी लगाउँछ नि, अनि त्यतिखेर यहाँलाई अप्ठ्यारो त पर्दैन फेरि।
त्यो अवश्य पर्दैन। हामीहरू चाहिँ जति भएको, हामी इन्जिनियर हौँ होइन, म त्यहाँको प्रोजेक्ट डाइरेक्टर भए पनि मेरो प्रोफेसनल्ली चाहिँ म इन्जिनियर हुँ।
हजुर हजुर
हामी इन्जिनियरहरू चाहिँ भौतिक कुरामा विश्वास गर्छौँ, जति भएको हो त्यही कुरा भन्ने हो, नभएको कुरोलाई बढाइ चढाइ गर्न पनि हुँदैन, किनभने गर्न बाँकी कुरोलाई मैले बाँकी छ पनि भने।
हजुर हजुर।
तर एउटा सौभाग्य के हो भने 2 नम्बर प्रदेशको लागि चाहिँ अब हामीले ठेक्का लगाउन बाँकी एउटा टुक्रा बाँकी छ, जुन त्यहाँ यो लाहान डिभिजनबाट चाहिँ हेरिरहेको बनियानी भन्ने सप्तरी जिल्लामा बनियानीबाट बोर्डरतिर जाने एउटा सानो त्यो 35 किलोमिटर जतिको हो मैले बुझेसम्म जम्मा त्यो हो।
त्यो टुक्रा कति किलोमिटर बराबरको होला सर त्यो? ए भन्नाले जम्मा जम्मी अब ठेक्कै नलागेको भनेको त्यही 35 किलोमिटर।
तर त्यसमा पनि त्यहाँको हाम्रो सडककै डिभिजन कार्यालय लाहानबाट हेरिरहेको हुनाले अब त्यो ठेक्का चाहिँ टुङ्गिएपछि बाँकी रह्यो भने हामी गर्छौँ, नत्र पनि त्यहाँबाटै भइहाल्छ भनेर त्यसरी नहेरेको अवस्था हो भने अब अरू पनि होला कि भनेर आइडेन्टिफाई भएको, तर हाम्रो आयोजनाले नहेरे पनि सडक विभागले कभर गरेको 2 नम्बर प्रदेशको धेरैवटा सडकहरू छ।
हजुर हजुर हजुर।
जनकपुरमै हामी गयौँ भने जनकपुर यो मटियानी सडक 6 लेन रोडहरू त्यहाँ बनिरहेछ, जनकपुरबाट ढल्केबर आउने 6 लेनको सडक त्यहाँ बनिरहेछ, वीरगन्जबाट चाहिँ हाम्रो पथलैया आउने 6 लेनको रोड त्यहाँ बनिरहेछ।
त्यो पनि होला कि नै हो तिनीहरू पनि।
होला कि भने तराईको सडक हो, मेरो प्रोजेक्ट मातहत नभए पनि सडक विभागले चाहिँ यसरी 2 नम्बर प्रदेशलाई यसरी कभर गरेको छ।
हजुर। ए हजुर हजुर
होला कि एउटा मेजर चाहिँ तराई छ यो क्षेत्रको
हजुर हजुर हजुर। भन्नुको अर्थ तपाईँको चाहिँ नि 2 नम्बर प्रदेशलाई सङ्घीय सरकारले हेरेन, पक्षपात गर्यो भन्ने कुराहरूमा सत्यता छैन भनेर प्रमाणित गर्न खोज्नु भएको यहाँले?
नभन्ने हजुर छैन, त्यसमा मलाई विश्वास लाग्दैन, मलाई कतै विश्वास लाग्दैन।
हजुर
किनभने मैले भने नि म यो 6 नम्बर प्रदेश बाहेक 5वटै बाँकी सबै प्रदेशहरू मेरो निर्देशनालय मातहतमा छ, सबै प्रदेशमा मैले गएर हेरेको छु भने सबभन्दा धेरै कन्सन्ट्रेसन र ध्यान दिएको पनि 2 नम्बरै हो।
हजुर
2 नम्बरको हक पनि किन रहन्छ भने त्यहाँ पपुलेसन डेन्सिटी त्यहीँ छ, त्यहाँ जङ्गलहरू कम छ, सडकको धेरै उपभोगकर्ताहरू त्यहीँ छन् र इन्डियन बोर्डरहरूसित चाहिँ कनेक्सन त्यहीँबाट छ।
हजुर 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 हजुर।
त्यसैले नेपाल सरकारले त्यहाँ फोकसमा परेर नेपाल सरकारले चाहिँ पूर्व पश्चिम हुलाकी मात्रै होइन, 975 किलोमिटर भनेर ठिङ्ग त्यो गर्ने होइन, उत्तर दक्षिण पनि गरेर इन्डियन बोर्डरसम्म कनेक्टिभिटी दिनुपर्छ भनेर नेपाल सरकारको त्यो प्रायोरिटी अनुसार नै यसरी कामहरू भइरहेछ।
यही कारणले फोकसमा पर्यो।
त्यसैले कतै पनि वञ्चित छ जस्तो मलाई त लाग्दैन।
धन्यवाद सर यहाँलाई। अब मैले यहाँले भन्नुभयो हामी जाने कुराहरू पनि गर्ने भयो, यो मिडियासँगै बोल्या छ, फेरि त्यहाँ गएर आएर हेरेपछि पक्कै पनि फेरि हाम्रो चाहिने रोहित सरको कोठामा चाहिने हामी ठुलो तालचा लिएर आउन नपरोस्, यो मेरो यहाँलाई आग्रह रह्यो।
मिडियाको साथीहरू आउनुभयो भने हामीहरू धेरै स्वागत गर्दछौँ। हाम्रो सडकहरू हामीले देखाउनु पायौँ भने त्यो यहाँहरूले आफ्नो मिडियाबाट देशभरिको जनता सामु राखिदिनुहुन्छ, त्यो हाम्रो लागि गौरवको कुरा पनि हुन्छ।
धन्यवाद सर, धन्यवाद। हजुर, पक्कै पक्कै पनि, किनभने एउटा जनतालाई हामीले भरोसा विश्वास दिलाउनु पनि पर्नेछ, त्यस कारणले हामी पक्कै पनि यो कार्य गर्नेछौँ।
हजुर हजुर
अब अलिकति जनगुनासोतिर आएँ है सर म।
हजुर हजुर।
जस्तै चाहिँ नि त्यो जुन हुलाकी राजमार्ग बनाउँदै गर्दाखेरिमा कता चाहिँ नि त्यो जन पब्लिकको जमिनहरू, त्यो छेउछाउका जमिनहरू खनेर ठुल्ठुला खाल्डा पारिदिएर अनि त्यहाँ पानी जमेर त्यहाँ चाहिँ अलिकति चाहिँ लगभग बालबच्चाहरूको जनधनको क्षति भएका कुराहरू पनि गरिएको छ। यो त अलिकति गैर जिम्मेवार भयो अथवा के भयो? यो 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 त्यो गर्न मिल्ने नमिल्ने के छ? एउटा निर्देशकको हिसाबले त्यो भएको हो भने त्यो करेक्सन कसरी गर्ने, यो पनि राखिदिनुहोस् न सर।
अब सडक लगायत सबै आयोजनाहरूमा चाहिँ त्यसको आफ्नो विधिहरू हुन्छ होइन।
हजुर
त्यहाँ यहाँबाट सामान ल्याउने, यसरी राख्ने, त्यसलाई यसरी तयार गर्ने, त्यो विधि स्पेसिफिकेसन भनेर भन्छ, त्यसको नर्म्सहरू हुन्छ, स्पेसिफिकेसन हुन्छ।
हजुर हजुर
अनि त्यो विधि हेर्नको लागि चाहिँ इन्जिनियरहरू बसेका हुन्छन्।
हजुर
जहाँनिरबाट त्यो गुनासो आयो, त्यो गुनासो आएको ठाउँमा हाम्रो त्यहाँ मैले अहिले भने योजना कार्यालयहरू छन्, त्यहाँ योजना प्रमुख डी साहबहरू हुनुहुन्छ, उहाँहरूको मातहतमा इन्जिनियर साहबहरू हुनुहुन्छ, त्यहाँ साइट तोकिदिएको हुन्छ, यो ठाउँमा फलानले हेर्ने, यो ठाउँमा फलानले गएर निगरानी गर्ने।
हजुर हजुर हजुर
त्यहाँ अहिले भन्नुभएको जस्तो समस्याहरू यता कता हुन सक्छन्, त्यसमा होइन भनेर म भन्न चाहन्न। विकास निर्माण काममा चाहिँ जो निर्माण व्यवसायीहरू हो उनीहरू नाफाको लागि चाहिँ केही कुरोहरू नगरिकन चाहिँ आफ्नो नाफामुखी हिसाबले काम गर्न खोजेको छन् भने त्यस्तो खालको गुनासो कहाँ हो त्यो मैले थाहा पाएँ भने म पनि टिपाइदिन्छु।
हजुर
र ती ती अहिले मैले उल्लेख गरेको योजना कार्यालयहरूमा त्यहाँको इन्जिनियरहरूलाई यहाँहरूले लोकल्ली भन्नुभयो भने त्यहाँ लोकलमा एटलिस्ट सुपरभाइजर तहको हाम्रो प्रतिनिधिहरू बसिरहेको हुन्छ, उहाँहरूलाई टिपाउनु भयो भने अनि त्यो खालको सुधारहरू हामी गर्छौँ।
हजुर।
त्यो सडक छेउमा खाल्डाखुल्डी पारेर गर्ने कुरो हुँदैन, एउटा कुरो बनाएर अर्को कुरो विनाश गर्ने खालको चाहिँ कुनै पनि प्रोजेक्टको सोच हुँदैन। यदि त्यस्तोहरू भइसकेको छ भने त्यसलाई हामीले अन्तिममा फाइनल हुनुभन्दा अगाडि करेक्सन गर्न लगाएर मात्रै त्यो ठेक्काको चाहिँ हामी त्यो कन्ट्र्याक्टरलाई चाहिँ त्यहाँबाट उन्मुक्ति दिन्छौँ।
भनेपछि यदि त्यस्ता खाल्डाहरू पारिएका छन् भनेदेखि त्यही डिभिजनका कन्ट्र्याक्टर अथवा त्योसँग सम्बन्धित मान्छेले त्यसलाई पहिलाको अवस्थामा नै ल्याइदिनुपर्छ, त्यो उनीहरूको कर्तव्यभित्र पर्छ भन्ने आशय हो यहाँको।
सम्बन्धित उनीहरू। हजुर हजुर
अनि गरेनन् भनेदेखि र गुनासो आयो भने यहाँ त एउटा निर्देशक पनि हुनुहुन्छ, अनि कस्तो कदम चालिन्छ?
हजुर हजुर। अब त्यो अटेरै भयो भने जस्तो काम सम्पन्न गर्ने बेलासम्म त उनीहरू हाम्रो सम्पर्कमा हुन्छ, सम्पन्न गरिसकेपछि कम्तीमा एक वर्षको डिफेक्ट लायबिलिटी पिरियड भनेर भन्छ, सडकको मर्मत सम्भार अवधि भनेर भन्छौँ हामीहरू।
हजुर हजुर हजुर
त्यो मर्मत सम्भार अवधि एक वर्षसम्म चाहिँ उसलाई चाहिँ हामीले टाइम दिन्छौँ।
हजुर
एक वर्षसम्ममा कुनै त्यहाँ टुटफुट भयो, तयार गरेको सडक भत्किन थाल्यो भने उसले आएर फेरि बनाउनु पर्ने हुन्छ, अथवा यी खाल्डाखुल्डी केही कुरो छिटफुट छुटेको छ भने त्यो पनि बनाउनलाई एक वर्षभित्रमा पनि बनाउनलाई हामीले उसलाई चिठी लेखेर चाहिँ उसलाई इन्फर्म गर्छौँ।
हजुर
त्यो बेलासम्म पनि अटेर गऱ्यो भने उसको त्यहाँ धरौटी हामीसँग भएको हुन्छ, त्यो धरौटी तानेर पनि उसँग हामी काम गराउँछौँ। अथवा सबै कुरो अटेर गऱ्यो धरौटी पनि तान्न सक्ने अवस्था भयो भने उसलाई हामीले कालो सूचीको लागि सिफारिस गर्छौँ।
हजुर
यसको आफ्नै कानुनी विधिहरू छ।
हजुर हजुर।
अब ऊ कन्ट्र्याक्टर इमान्दार भइदियो भने इमान्दारको अगाडि केही कुरो समस्या हुँदैन भने इमान्दार नभइदिएको अवस्थामा चाहिँ यी विभिन्न कानुनी उपचारहरूमा जानुपर्ने हुन्छ।
अब लगभग लगभग यहाँले हुलाकी राजमार्गको बारेमा धेरै कुराहरू जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु, किनकि यहाँले जुन 2 नम्बर प्रदेश फोकस गरेर यहाँले जे कुरा भन्नुभयो, 650 किलोमिटरको लगभग अब 35 किलोमिटर खण्डमा मात्रै ठेक्का लाग्न बाँकी छ, लगभग धेरै खण्ड त निर्माण सम्पन्न नै भइसकेका छन् भन्ने खालका कुरा पनि यहाँले गर्नुभयो।
त्यो 35 किलोमिटर पनि म बाँकीको रूपमा किन लिन भने त्यो हाम्रो अर्को निकाय डिभिजन सडक कार्यालयले काम गरिरहेको छ, त्यहाँबाट यदि बाँकी रह्यो त्यो हामीलाई ह्यान्डओभर गर्ने बेलासम्म रह्यो भने हामीले गर्ने कुरो हुन्छ, नत्र भने त्यो यसलाई पनि काम भएकै रूपमा लिन्छु म।
हजुर, अब मैले सरलाई अब एउटा चाहिँ इन्जिनियर, खास कुरो मैले यहाँलाई यहाँ बोलाउनुको मुख्य कारण पनि के थियो भन्दाखेरिमा हुलाकी राजमार्गसँगै तपाईँको चाहिँ नि जोडिएको र त्यसैको निर्देशकको नाताले के हो त हुलाकी राजमार्ग, त्यसको अहिले कस्तो अवस्था छ, कहिलेसम्म सम्पन्न हुने हो, निर्माण कसरी भइराखेको छ र 2 नम्बर प्रदेशका धेरै गुनासाहरू छन्, यस्ता गुनासाहरूलाई यहाँहरूले सुनिदिनु पर्छ कि पर्दैन भन्ने अलिकति थ्रिटन दिउँ भनेर चाहिँ नि एउटा मिडियाको तर्फबाट यहाँलाई सचेत गराउँ भनेर जुन हामीले चाहिँ नि यहाँलाई आमन्त्रणा गरेका थियौँ। लगभग लगभग यहाँको भनाइलाई अब हामीले यो मात्रै गर्न बाँकी छ, हामी त्यहाँ गएर नै अहिले त यहाँलाई विश्वास गऱ्यौँ हामीले, अब त्यहाँ गएर नै त्यहाँको वस्तुस्थिति नै हामी हेर्छौँ, यो हाम्रो कर्तव्यभित्र पर्ने कुरा पनि भयो। हेरेपछि फेरि संवाद चाहिँ हामी सरसँग पुनः संवाद गर्नेछौँ र त्यतिखेरको संवाद चाहिँ नि अहिले चाहिँ अलि मिठास भएको छ।
हजुर हजुर
यदि यो भनेको कार्य भएको रहेनछ भने त्यो अलिकति चाहिँ यस्तै मिठास हुन्न कि जस्तो लागेको छ।
हजुर
यदि यो भनेको कुरा त्यहाँ हामीले पायौँ भने योभन्दा पनि मिठास हुनेछ, मैले यो कल्पना गरेँ सर।
हजुर। तर त्यो तपाईँहरू हाम्रो फिल्डमा आउनुभन्दा अगाडि म एक दुईवटा हाम्रो साइडको कुरो अझै अहिले राखिदिइहालौँ, किनभने जब क्यामेरा लिएर आउनुहुन्छ भनेपछि मैले थाहा भएको कुरो अहिले कमजोरीको पक्ष पनि म राख्छु।
Please please please
अब यसलाई कमजोरी भने पनि भयो गर्न बाँकी कामहरूमा।
please please. हजुर
अब मेजर रिभरहरू जो नदीहरू छन् त्यहाँ पुल निर्माणको कुराहरू चाहिँ त्यहाँ अहिले डिस्टर्ब भएको अवस्थाहरू छ।
हजुर हजुर हजुर
ठेक्का लागेको हो पहिलेदेखि, तर त्यहाँ ठेकेदारहरूसँग विभिन्न विवादहरू आएर विवादको कारणले उहाँहरू चाहिँ विवाद समाधान गर्ने संयन्त्रमा गएर उजुर गरिरहेको अवस्था, काम रोकिएको अवस्था अथवा अदालतमा गएको हो ठेकेदार पक्षले।
हजुर हजुर हजुर। हो, भन्नाले ठेकदारले उजुर गरेको कि त्यो पब्लिकले? ए हो,
अब कति ठाउँमा पब्लिकले उजुर गरेर त्यो ती ती ठाउँमा चाहिँ हामीले छोडेर अन्त बनाएको छौँ, अलिकति सर्टेन 200 मिटर 300 मिटर छोडेर पनि बनाएको छौँ। अब त्यहाँ चाहिँ अब पब्लिकले नै विरोध गरिसकेपछि उहाँहरूसँग हामी लड्ने भन्दा अहिलेलाई छोड्ने, पछि जुन बेला उहाँहरू एग्री गर्नुहुन्छ बनाउने भन्ने त्यो अवस्था छ भने अहिले मैले भने सम्पन्न भइसकेको रोड त भने, तर तिनीहरू रोडहरूमा पनि जस्तो गौशाला माईस्थान गौशाला बजार सम्सी, त्यहाँ रोड एकदम तयार छ, तपाईँ सरर जान सक्नुहुन्छ।
हजुर,
तर सम्सी बजारमा गइसकेपछि इन्डिया बोर्डरनिर छेउमा चाहिँ त्यहाँ विवाद छ, कानुनी विवाद, उहाँहरू अदालतमा जानुभयो, यहाँबाट रोड बनाउन दिन्न भन्नुभयो, त्यो 300 मिटर जति हामीले छोडेर अनि त्यसलाई टुङ्ग्याइदियौँ, किनभने त्यो मिटर जति सानो टुक्रा भनौँ न बजार।
ए 300 मिटर जति। हजुर हजुर हजुर, हो। त्यस्ता ती सानातिना टेक्निकल कुराहरू भनेका हुन्, ती त हामी पनि बुझ्छौँ नि त के कारणले बनेन यो भन्ने खालका कुराहरू।
अब यस्तो छ सडकमा चाहिँ सर्टेन टुक्रा यसरी छुटेको छ, हजुर त्यो छ भने। अनि पुलहरू अब जस्तो बागमती पुल धेरै ठुलो पुल हो, त्यो चाहिँ 2068 सालदेखि नै बन्न थालेको पुल हो, अझ त्योभन्दा अगाडिदेखि होला, अहिलेसम्म पनि अधुरै छ।
हजुर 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 हजुर।
त्यसको चाहिँ अदालतमा विचाराधीन छ होइन।
ए
त्यो पुरा नहुँदाखेरि रौतहट र सर्लाही बिचमा चाहिँ मलाई पनि त्यहाँबाट स्थानीय त्यहाँको जनताहरूले फोन गरिराख्नुहुन्छ, यो होइन यो कहिले बनाउने सर भनेर सोध्नुहुन्छ।
अब मैले यसैमा सरलाई एउटा अर्को जिज्ञासा के राखेँ भन्दाखेरिमा, जस्तै जुन ठेकदार र तपाईँको चाहिँ नि यहाँहरू बिचको जुन सानो एउटा ऊ भयो भन्ने खालको जुन कुरा गर्नुभयो, विवाद भयो होइन सर, त्यो विवाद अब त्यो ठेकदारलाई हटाएर विवाद गरिराख्नुभन्दा त्यो ठेकदारलाई हटाएर अर्को ठेक्का लगाउन मिल्ने नमिल्ने के हुन्छ, के त्यो ठेकदार हटाउनै नमिल्ने हो, के छ साँच्चै?
विवाद विवाद हजुर
यो मैले जिज्ञासा थोरै।
होइन, त्यसको कानुनी प्रावधानहरू हुन्छ। अब जुन कुरो अहिले मैले यो कार्यक्रममा बताउँदा लामो हुनसक्छ, यदि टाइम छ भने म बताउन सक्छु।
प्लिज प्लिज प्लिज। होइन, धेरै नतन्काउँ सर अहिलेलाई।
अब जस्तो त्यसको निर्माण व्यवसायी चाहिँ अब अदालतमा जानुभएको छ, अदालतै गइसकेपछि अदालतको फैसलालाई हामीले पर्खिनुपर्ने हुन्छ। अदालतमा विचाराधीन उसलाई चाहिँ हामीले नाघेर अहिले हडबड गरेर अर्को गर्न सक्दैनौँ भने अब जो गयो त्यो कारणले रोकियो भने अर्को त्योभन्दा अगाडिको स्टेज हुन्छ, आर्बिट्रेसन भनेर भन्छौँ हामी।
हजुर हजुर
यो ठेकेदारको यो ठेक्कापट्टाको सम्झौताको शर्तमा चाहिँ आर्बिट्रेसन गर्ने भन्छ अदालतभन्दा अगाडि।
हजुर हजुर
अब आर्बिट्रेसनमा नि न्यायाधीशहरू जस्तै यस सम्बन्धी विज्ञहरू बसेर त्यसको छिनोफानो गर्छन्। अब त्यो चरण पार गर्दै गर्दै अन्तिममा चाहिँ फेरि पुग्न चाहिँ अदालत नै हो होइन।
हजुर हजुर हजुर। कम्तीमा पनि अदालतले पनि जनताको सुविधाको लागि कुराहरू हुन्, जनतालाई ठुलो मर्का परेको छ, एउटा ठेकदारलाई पोसेर जनतालाई दुःख दिने काम त अदालतले पनि नगर्ला, हामीले यो आग्रह अथवा भन्नाले यो अपेक्षा गरौँ, त्यो डिसिजन दिने काम अदालतको भयो।
अदालतको निर्णयसम्म हजुर नगर्ला। हजुर हजुर हजुर
अब सर एउटा चाहिँ नि हुलाकी राजमार्गको निर्देशक, यहाँ स्वयंमा प्राविधिक व्यक्तित्व पनि हुनुहुन्छ र अब यो मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहसमा यहाँ आइराख्दै गर्दाखेरिमा हामीले चाहिँ नि जुन समृद्धि तथा निर्माण बहस यहाँ धेरै टेलिभिजन पनि हेर्नु भएको छ, लगभग यही रूपले अरू टेलिभिजनले चलाएको जस्तो हामीलाई थाहा छैन, यहाँले कसरी हेर्नुहुन्छ होइन सर, हामीले देखेका छैनौँ।
हजुर हजुर।
र यो समृद्धि तथा निर्माण बहसलाई अझै प्रभावकारी बनाउनको लागि के गर्दा प्रभावकारी बन्छ होला जस्तो लाग्छ, हामीलाई सजेस्ट गर्दै चाहिँ नि जानुहुन्छ कि भन्ने मैले आग्रह गरेँ यहाँलाई।
अब यो मलाई धेरै खुसी लाग्यो कि एउटा राष्ट्रिय प्रसारण माध्यम होला भन्ने मैले विश्वास लिएको छु, किनभने म पहिलोचोटि तपाईँको यो निर्माण समृद्धि तथा निर्माणमा आएको छु।
हजुर, यो सेटेलाइट टेलिभिजन हो सर। हजुर
सेटेलाइट टेलिभिजन हो भनेपछि विश्वभरिकै मान्छेहरूले यसलाई हेर्न सक्छन्।
हजुर, विश्वभरिकै मान्छेले हेर्न सक्छ यसमा। हजुर
अब हामीहरू कहाँ चाहिँ यो विकास निर्माणलाई धेरै कम प्रायोरिटी, प्रचार प्रसार गर्ने कुरामा चाहिँ कम प्रायोरिटी दिइन्छ।
हजुर हजुर,
अब निर्माणको क्रममा चाहिँ सानसानो त्रुटि भयो, कतै अब बर्खाले चाहिँ बाढीले सडकलाई काट्यो, पुललाई चाहिँ तान्न लाग्यो भने त्यो समाचार मात्रै बढी हाइलाइट हुन्छ। अब बाढी पहिरो दैवी विपत्ति भने त त्यो आउँछ, दैवी विपत्तिको कारणको लागि भन्दा बढी चाहिँ त्यहाँ चाहिँ मिस्टेक मात्रै भयो कि भन्ने खालको डिजाइन गर्दाखेरि नै वास्ता गरेनन् इन्जिनियरहरूले भन्ने हो कि जस्तो गरी जुन प्रचार हुन्छ त्योभन्दा चाहिँ अब यत्रो यत्रो राष्ट्रिय गौरवका आयोजनाहरू मात्रै 22वटा छन्।
हो हो, हजुर हजुर
अब अहिले झन् राष्ट्रिय योजना आयोगले चाहिँ त्योभन्दा पनि अर्को नाम दिएर अझ आयोजनाहरू छनौट गर्दै गइरहेछ भने अब हामीले विकास निर्माणलाई चाहिँ एउटा सहयोगीको रूपमा काम गर्न सक्यौँ भने त्यसले जनतामा पनि एउटा राम्रो मेसेज जान्छ भने काम गर्ने मान्छेहरूले पनि जस पाउने हुन्छ, उसलाई पनि आत्मसन्तुष्टि हुन्छ।
हजुर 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 थप्दैछ। हजुर हजुर पक्कै पनि पक्कै पनि पक्कै पनि
कामहरू चाहिँ हाम्रो देशभरि जहाँ तहीँ प्राविधिकहरूबाट भइ नै राखेको छ। त्यसमा चाहिँ प्राविधिकहरूले पनि एउटा आत्मसन्तुष्टि चाहन्छन् होला, मैले गरेको काममा चाहिँ यो यसरी टेलिभिजनबाट जनताहरूले नि हेरे, मैले पनि देखेँ भन्ने हुन्छ।
पक्कै पनि पक्कै पनि स्वाभाविक छ। हजुर हो।
अरू कुरो चाहिँ यस्तो राष्ट्रिय मिडियाबाट चाहिँ प्रचार हुँदाखेरि अब मानिलिउँ कुनै कारणवश महेन्द्र राजमार्गको चाहिँ एउटा खण्डमा चाहिँ बाढी पहिरो केही कारणले अथवा कुनै बन्द भएर बन्द हडतालले गर्दाखेरि बन्द भयो भने त्यो गाडी डाइभर्ट गरेर यहाँनिर हुलाकी राजमार्ग छ, अलि तल 15-20 किलोमिटर साउथमा गयो भने हुलाकी राजमार्गबाट क्रस गरेर म फेरि यता आउन सक्छु भन्ने खालको जानकारी पनि चाहिँ थाहा पाउने अवस्थाहरू हुन्छ।
हजुर हजुर पक्कै पनि
मैले भने मेचीदेखि महाकालीसम्म प्यारल पनि गएको छ, त्यसपछि फेरि उत्तर दक्षिण महेन्द्र राजमार्ग यो पूर्व पश्चिम राजमार्गलाई जोड्ने फिडर रोडहरू पनि त्यहाँ हामीले तयार गरिराखेका छौँ भनेपछि एउटा ग्रिड तराई क्षेत्रमा जुन धेरै जनघनत्व भएको चाहिँ क्षेत्रमा चाहिँ रोडको ग्रिडको रूपमा हामीले त्यहाँ बनाइराखेका छौँ।
हजुर
त्यो ग्रिडको चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ प्रयोग गर्न पाउने अवसर पाउनु पर्यो, जुन चिज चाहिँ यस्तो खालको टेलिभिजनको माध्यमबाट चाहिँ जानकारी भयो भने हाम्रो देशको रोड नेटवर्क यहाँ यहाँ छ, मेजर ग्रिड चाहिँ यो यो हो, राजमार्ग राष्ट्रिय गौरवको रोडहरू यो यो हुन्, त्यसपछि सहायक मार्गहरू यो यो हुन्, यहाँबाट यहाँ गयो भने यहाँ पुगिन्छ, यो बन्द भयो भने यसरी यसको बाइफर्केसन गरेर बाइपास रोडहरू यस्तो यस्तो छ, त्यो जानकारीहरू दिने र त्यो रोडको स्तर के हो।
पक्कै पनि पक्कै पक्कै हजुर हजुर जरुर जरुर हजुर हजुर
जस्तो अहिले मैले भने नि हुलाकी राजमार्गबाट तयार हुने रोडहरू अब विगतमा चाहिँ यसको पनि स्ट्यान्डर्ड सानो थियो, 5 मिटरको रोड बनाइएको थियो। यसैको पहिलो फेजमा भारतीय सहयोगबाट बन्ने सडकहरू 5 मिटर 5.5 मिटरको मात्रै चौडाइको थियो। अब अहिलेको आवश्यकतामा त्यो भएन, अहिले 10 वर्षको बिचमा नै हाम्रो आवश्यकता यस्तो भयो कि त्यो 5.5 मिटर त झन् अप्ठ्यारो हुँदो रहेछ भनेर हामीले अहिले 11 मिटरको बनाइरहेको छौँ।
हजुर हजुर हजुर
सम्पूर्ण सडकहरू 11 मिटर चौडाइको सडक त्यहाँ तयारी अवस्थामा छ भनेपछि हाम्रो कुनै पनि किसिमको लामो र हेभी सवारी साधनहरू त्यो बाटोबाट जान सक्छन्, होइन?
पक्कै पनि। अब मैले छोटो अलिकति के सम्झेँ भने यो गुणस्तरमा चाहिने साह्रै के अरे लापरवाही भएका कुराहरू पनि आउँछन् सर, त्यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न, किन यस्तो भइरहन्छ?
होइन, लापरवाही त्यो पनि व्यक्ति विशेषमा गएपछि आउने कुरा मात्रै हो।
हजुर
अब जब हामी यत्रो प्रोजेक्ट गरेर अथवा विभागको रूपमा नै यो एउटा टेक्निकल सडक बनाउने सडक विभाग अथवा हुलाकी सडक बनाउने हुलाकी सडक निर्देशनालय भनेर बसेका छौँ भनेपछि यहाँ यसको संयन्त्र छ आफ्नै।
हजुर हजुर त्यस्तो बदमासी गर्नेहरूलाई यहाँहरू के गर्नुहुन्छ?
मैले भने नि योजना कार्यालय छ, त्यहाँ चाहिँ इन्जिनियरहरू छन्। त्यस्तो बदमासी भनेको त्यहाँ जुन गुणस्तरहीन रहेछ भने त्यो चिज हामी एक्सेप्ट गर्दैनौँ, त्यसलाई हामीले स्वीकार लास्टमा त जाँच गरेर स्वीकार गर्नु पऱ्यो नि, स्वीकार गर्दैनौँ।
हजुर ए ए हजुर
तर प्राविधिक कुरा हो, त्यति बेला सबै कुरो ठिक देखियो, स्वीकार भयो।
अनि अलिअलि यो लेनदेनमा चलाउँछन् भन्छन् नि सर त्यो।
अब लेनदेनमा चलेको कुरो चाहिँ हामीलाई थाहा हुँदैन।
हजुर
यदि त्यसरी लेनदेनमा चलेको कुरो रहेछ भने पनि त्रुटिपूर्ण कुरो त त्यो त निस्किहाल्छ नि, होइन?
हजुर हजुर हजुर
कुनै पनि ठाउँमा त्यो निस्किन्छ। अनि त्यो जहाँनिर त्यो मिस्टेक भएको छ त्यो ठाउँबाट चाहिँ हामीहरू समातिहाल्छौँ नि त्यो कुरो त, होइन?
पक्कै भन्नाले त्यो खण्ड स्वीकारिँदैन, पुनर्निर्माणमा जानुपर्छ।
हजुर, स्वीकार भयो भने पनि मैले भने एक वर्षको जुन त्रुटि सम्भार पिरियड भनेर डिफेक्ट लाइबिलिटी पिरियड अहिले मैले भनिसकेँ, त्यो पिरियडमा उसलाई करेक्सन गर्न हामी लगाउँछौँ।
ए त्यो बेलामा उसले त्यसलाई रिकभर गर्नुपर्छ। पक्कै पनि पक्कै पनि
जस्तो 100 किलोमिटर बनाउँदाखेरि 1 किलोमिटर भत्किन सक्छ, होइन?
हजुर
यो हाम्रो एउटा निर्माणको एउटा ऊ नै हो। कुनै पनि सुन पनि 100% चाहिँ हुँदैन नि।
हो
24 क्यारेट भने पनि त्यहाँभित्र 99.9% भनेर लेखा हुन्छ, 100% केही पनि हुँदैन नि। डिफेक्ट त कहीँ पनि हुनसक्छ, तर डिफेक्ट आयो भने सम्बन्धित निर्माताले त्यसलाई करेक्सन गर्नुपर्ने दायित्व त्यहाँ हुन्छ सम्झौतामा, त्यो गराउँछौँ हामी।
भनेपछि यहाँहरूले करेक्सन गराउनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। कम्तीमा पनि यसको लागि यो राष्ट्र बनाउने तपाईँ हामीले नै हो। यहाँहरू निर्माण कार्यमा संलग्न हुनुहुन्छ। हामी यहाँहरूको निर्माणलाई जनतासँग पुर्याउनको लागि हामी चाहिँ नि सहयोगी भूमिका खेल्न सक्छौँ। यहाँहरू र हामी बिचको सञ्चार क्षेत्र र निर्माण व्यवसायीहरूसँग निर्माण क्षेत्र चाहिँ नि संयुक्त रूपमा एउटा स्वच्छ भावनाले लागि परियो भने पक्कै पनि यो मुलुकको विकासको लागि कायापलट होला, हामी यो कल्पना गर्छौँ। र सर आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। पुनः फेरि यहाँको आवश्यकता महसुस गरेको खण्डमा हामी यहाँलाई पुनः निमन्त्रणा गर्नेछौँ।
कम्तीमा हाम्रो निमन्त्रणालाई यहाँले अलिकति सहज रूपले लिइदिन मैले आग्रह गरेँ सर।
धन्यवाद छ हिराजी। यो मिथिला टेलिभिजन परिवारकोलाई पनि मेरो हुलाकी आयोजना निर्देशनालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो टेलिभिजन लगायत अरू पनि राष्ट्रिय टेलिभिजनहरूले विकास निर्माण सम्बन्धी कार्यक्रमको लागि चाहिँ कम्तीमा हप्ताको 1-2 घन्टा छुट्याएर यसलाई प्रचार प्रसार गरिदिनु भयो भने एउटा जनतामा पनि एउटा सञ्चार हुन्छ कि देशको विकास निर्माणको कामहरू भइरहेको रहेछ, यो ठाउँमा यस्तो गतिविधि भइरहेछ भनेर जानकारी पाउने अवसरहरू पाउनेछन्। त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो प्रभाव पर्छ भनेर मलाई पनि विश्वास लाग्छ। त्यसैले म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, धन्यवाद। यहाँलाई पुनः मैले नमस्कार पनि गरेँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले रोहित जुन बिसुराल छ, जुन एकजना हुलाकी राजमार्गको उहाँ निर्देशक पनि हुनुहुन्थ्यो, उहाँले आफ्ना धारणाहरू र त्यो रोडका बारेमा धेरै कुराहरू बताउनु भएको छ। सम्बन्धित क्षेत्रको व्यक्तित्वहरू, त्यहाँको जनमानसले रोहित बिसुराल सरले भनेको कुराहरूलाई कस्तो ठान्नु भएको छ, ठिक छ छैन, के छ सुधार्नु पर्ने के छ, भने अनुसारै भने जस्तै काम भएको छ कि छैन, त्यसको लागि यहाँलाई हामीले अनुरोध गर्छौँ। हाम्रो यस मिथिला नेपाल टेलिभिजनको युट्युब ठेगाना हो www.youtube/.mtvnepal4K मा सब्सक्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनु होला। यदि कहीँ कमजोरी छ भने, कमजोर छ भने, कमजोरी यहाँहरूले भेट्नुहुन्छ भने हामीलाई कमेन्ट लेखिदिनु भयो भनेदेखि, हामीलाई सुझाव दिनुभयो भनेदेखि फेरि हामीले यस्ता व्यक्त गर्ने व्यक्तित्वहरूलाई पनि हामीले औँठा चाहिँ ठडाउन पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यदि जहाँ जे भएको छ यहाँहरूले पचाइदिनु भयो, सुनिदिनु भएन र त्यो झन्झट मान्नुभयो भने सबै ठाउँको सबै कुरा सबैलाई थाहा हुँदैन र हामीले यो आग्रह गरेका छौँ, यहाँहरू पनि सचेत हुनुपर्छ, हामी पनि लागि पर्नुपर्छ। निर्माण कार्यमा सम्बन्ध रहने यस्ता चाहिँ निर्देशक व्यक्तित्वहरू पनि जिम्मेवार बन्नुपर्छ। हामीले सधैँभरि यो जिम्मेवारी बोध गराउने बाचा गर्दछौँ र यति भन्दै मैले मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि यो हाम्रो प्रमुख प्रतिबद्धता हो र यहाँहरूले हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। अहिलेलाई म यो भन्दै यहाँहरूबाट बिदा हुन्छु। सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। कोरोना भाइरसबाट सचेत बन्दै सरकारले तोकेका मापदण्डहरूलाई पालना गरिदिनको लागि अनुरोध गर्दै यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्ते।